आगो अलिक उता लगाउनु आगो। त्यो छैन, तिनवटा भनेको त मैले। लाउनु न मान्छे।
रातिको शिकार।
भयो।
साथी ए आमा हो अरिङ्गाल।
डराइदिनु न।
कतैले मस्त हालेर सट्ट फराइमा चट्ट तारा निकाला चाहिँ
है। फुटिलो फुटिलो छ नि।
गरेको रहेछ हौ म त।
भेटिँदैन त्यस्तो त।
यार टक्क यसलाई यसरी हाल्ने हो।
ल चोपेर खाने नि फेरि।
हाई एभ्रिवान, सेवा होवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भ्लग एन्ड भिडियोमा। छ आजको भिडियो मेरो अरिङ्गाल हन्टिङको हुँदैछ। अनि आज चाहिँ अङ्कल म र भाइहरूसँग चाहिँ जाँदैछौँ यो माथिको चुलीतर्फ। बेलुका परिसकेको छ, 5 बजिसक्यो लगभग। अहिले चाहिँ हामी अलिक अबेला अबेला हिँडेको छौँ र हिँड्दै हिँड्दै नै गइरहेको छौँ, किनकि अलिक अबेला भइसकेको छ। सो आजको हन्टिङमा चाहिँ अरिङ्गाल नै भन्नु होला, भुइँमा छ भन्ने हुँदैन, हाम्रो अङ्कल ऊ माथि हुनुहुन्छ हौ, हाम्रो लिडर अङ्कल यहाँ पुगिसक्नु भएको छ भने म पछाडि छु। सो एउटा चाहिँ सानो झोलामा मैले पानी बोकेको छु, अलिकति बेसी उकालो छ माथि, अनि पानी चाहिँ चाहिन्छ। काट्ने चाहिँ ला काट्ने बिर्सेँ मैले, काट्ने सायद मासतिरै माग्दा पनि हुन्छ होला। भने केटाहरू पछाडि आइरहेछ। अनि चाहिँ अस्ति कोदो रोपेको तरिकाले रोपेको धानहरू चाहिँ यत्तिको हरियो फिरिसकेको छ बारीतिरको। ल त्यसै गरी कुँडो भन्नुहुन्छ भने फेरि यस्तो लागिरहेको है। अब यो जङ्गलमा पुग्दा पनि कति लाग्छ माथि कुँडो। बब्बा डेन्जर खतरा हन्टिङ हुन्छ आज होइन। एउटाले चिसिक्क छुइदियो भने मात्रै पनि फेरि उप्प बनाइन्छ छिलेर चाहिँ साथीहरू। सो अलिक अबेला भएको कारणले चाहिँ निकै माथितिर नै पुगेर भेट्ने छु म होला है तपाईँहरूसँग चाहिँ। ल है त हिँड्दा हिँड्दै यस्तोमा आइपुगेको त। यो पारिपट्टि कता भन्ने हुन्थ्यो कि। जस्तो हामी चाहिँ अहिले काट्ने चाहिँ होइन, अहिले काटिँदैन, नेक्स्ट टाइम काटिन्छ होला, हेर्नु चाहिँ आएको है। काट्ने हो त। 300-400 वटाले टोकेर पनि केटो काबु चाहिँ भएको छैन। यस्तो रहेछ बाटो यार, तल उयो अप्ठ्यारो रहेछ। मान्छे मजा नछिरिने क्या। यो पाइप खाने पानीको पाइपहरू होला यतातिर। कुन बाँस हो यस्तो यार, कुन खालको बाँस रहेछ हौ, रेगा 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 भएको तामा खालको बाँस हो कि के हो यिनीहरू त, हेर्दा हो जस्तो छ। कता हो पानी बाक्लो छुट्यायो के हो,
यो यता हो।
बाटो केटो लग्गी देख्छ किराँती हरिचन्दले। यो खानेपानीको मुहान हो त यो।
केबल कारको विषयमा भन्नु मलाई मन लाग्यो। यता आउनु न।
केटोले
नयाँ बाटो चाहिँ बनाएको छ अरे।
केबल कार फलो गरेर के
केबल कार हाल्ने दोरी चाहिँ यहाँ छ है।
यहाँ रहेछ, यहाँ रहेछ, हो रहेछ।
केबल कार हाल्ने दोरी चाहिँ।
हरिचन्दले काटेर लान्छ तान्दै तान्दै।
तर यतिको त पिङ खेलेको नि हामी पहिले, तर अहिले नखेलौँ, अवस्था गम्भीर गम्भीर छ।
कता हो बाटो त, यही बाटो हो त।
म यस्तो गन्धहरू छिटो पत्ता लगाउँछु नि त।
हेर बाटो त यही हो।
अछिन खाए बच्ची खाले जेसो बाटो हो।
फाइनली साथी हामी चाहिँ यहाँ देखिसकेको छ है।
मैले सुँगेर पत्तो लाएँ,
हरिचन्द किराँतीहरू चाहिँ सुँगेरै पत्ता लगाइदिइसक्यो है। यहाँ फ्लास गरेर देखाउँछु अरे म।
मैले सुँगेँ। गरेर
उह, ओइ, ओइ, ओइ। उह, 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 उह।
अङ्कललाई बोलाउनु न,
चाका चाहिँ कत्रो छ र?
फोन गर्नु न अङ्कललाई।
हँ? ओइ, कत्रो हो यो त, म एक खप हान्नु त यसले त। ऊ।
मार्छ। ए मलाई चाहिँ 500वटाले चिलेको, यस्तैले 500वटाले 24 घन्टा।
हैट। म त
यो के हो यो अरिङ्गल हो कि बारुला हो?
यो तर यो चाहिँ अलिक कमजोरी चिल्छ यसले। अब योभन्दा धेरै पावरवाला मान्छे उसले चिलेको क्या।
अरिङ्गल हो कि बारुला हो?
रुखमा हुनेले चिलेको तिमीलाई?
रुखमा हुने नि 500वटाले।
उफ, निक्ल्यो। धेला छोड त्यहाँ।
यहाँ माथि पनि अङ्कल फोन गर्नु,
यो खालको चाहिँ आजै देखेँ मैले,
मैले नि आज देखेँ। तर 500वटा चिन्ने ज्ञान यही हो। मासलाम
झुटो होइन। दिक्तेल बजार पुगेको 24 घन्टा क्याम्पमा।
24 घन्टा होसमा आएको
त्यहाँ चाका चाहिँ कत्रो चाहिँ छ र हौ? छैन होला हौ।
होला।
अब के थाहा हौ, चाका त माउ सबै उयो माउ बाहिर आएर छ।
आउनु न, कहाँ जाने हो र?
अङ्कललाई फोन गर्नु नि, टाढो भएछ कि बुढोले
होस् भन्छ भने गइसक्यो होला बुढा मान्छे।
आइहाल्छ नि।
माउ कति आउनु थाल्यो यार।
फोन गर्नु न तपाईँ, के भन्छ
ओ भाग यति माउ
नि बुढोले के भन्छ
हामी चाहिँ यो
यो चाहिँ के बारुवा नि हो, यो
अरिङ्गल
चुलीको मुनि खोल्दाभित्र आइसकेको छ र यहाँ तल चाहिँ घर छ हाम्रो बोजूहरूको।
अरिङ्गलै हो।
त्यहाँ गएर चाहिँ अब सिटा काट्नुपर्ने जस्तो कुरा हुँदैछ कि साथी हो। हाम्रो ठाउँ चाहिँ भेटिसकेको छौँ, भेट्नु चाहिँ यहाँ उयो मुनि छ, यो जुन घाँस खाली छ त्यसको मुनि ठाउँ छ। र तिन दाजुभाइ यहाँ बसेर चाहिँ सल्लाह गरिँदैछ को चाहिँ काट्ने त। अब अलिकति काट्ने, यो काट्ने भन्दैछ, तर सबैभन्दा अगाडि चाहिँ यो त पारी पुगिरहेको हुन्छ, थाहा छ मलाई।
म
म चाहिँ काट्दिनँ, म बोल्दिनँ होइन।
हरि छ भन्दा पनि बोल्दै बोल्दिनँ भन्छ होइन।
500वटाले चिलेको के जान्नु दाग होइन। म 24 घन्टासम्म होस नआएको, ए भगवान् के गर्नु।
खै दाग देखाउ त।
यो डाक हेर्नु चाहिने खेर चाहिँ पत्याउनु हुन्छ, शरीर नै खोलेर देखाइन्छ। तर अहिले अलिक गम्भीर अवस्था छैन, नदेखाउँ होइन।
500वटाले चिलेको। ए भगवान् कसरी बाँचौँ भाइ।
अब रिस्की काम हो साथी हो चाहिँ, तर खै म पनि केटाहरू पछाडि छ, के गरौँ गरौँ भन्दैछु म पनि होइन।
तर इनर्जी चाहिँ यो जतिको खानेकुरामा केही पनि आउँदैन, त्यति इनर्जी हो। तर यो चाहिँ कि मरिन्छ कि खाइन्छ कि, त्यस्तो रिस्क काम हो क्या यो चाहिँ। मतलब 5000 रुपियाँ माना पर्छ यसको बच्चाहरू बेच्दा।
एउटाले चिल्ला काम पुग्छ।
अब म त वाक्क भएको 14-15वटा गोला खाएको, 16-17वटामा पुऱ्याउँदा फेरि चाहिँ एउटाले झनै मेरो जिन्दगी मेटिदिएको। कति रमाइलो इन्जोय गर्नेहरू दिन थियो होला गाइस, के गर्नु थोरै।
अझै छ त नि, स्टिल छ, तिमी जिउँदैछौ।
अब चाहिँ जिन्दगीमा म मर्दिनँ, मेरो समय नै। म जतिसुकै ठाउँबाट पनि लडेँ मरेँ, अब चाहिँ म जिन्दगीमा मर्दिनँ पनि।
अमर भएको छ अब चाहिँ केटो। 500वटा अरिङ्गा टेकेको चाहिँ केटो अमर भइसकेको छ अब चाहिँ होइन।
माथि नै 99मा मात्रै पुगेको, 100 पुगेको भए गएको अलिकति 1%ले कम।
1%ले चाहिँ 100 पुग्ने पाला आज मेरो हो कि जस्तो लाग्दैछ, किनकि म चाहिँ तपाईँलाई भिडियो देखाउने कोसिसमा छु आज चाहिँ होइन।
ए माउ उठ्दैछ यार।
भिडियो चाहिँ कसो गर्नु
एन्ड भिडियो चाहिँ तपाईँहरूलाई म गरेर देखाउने कोसिस गरिरहेको छु, तर सकिनु सकिँदैन
ओ माउ आयो, माउ माउ गयो।
थाहा भएन मलाई चाहिँ। यो माउ कतिसम्म घुम्छ,
बेलुका बस्छ,
राति भएपछि त बस्छ हो र।
मुनि गएर उयो बनाउँदै गरौँ न, भुबुरो सुबुरो।
त्यति बेला चाहिँ जानुपर्छ। जाउँ
अब तल चाहिँ हामी सिटा बनाउनु जानुपर्ने हुन्छ यहाँ बोजूहरूको घरमा। सो गाइज अहिले भने चाहिँ हामी माथिबाट झरिसकेको छौँ।
गएन बज्नु
अनि यस्तो छ है,
अस्पताल गइबस्नु र पनि पो 20,000 बिल त उठायो पो तर त्यसले।
यो किन झिँगा भन्किरह। बाँसको भाटा चाहिँ हाम्रो यस्तो हुँदैछ, अब चिरचार हुँदैछ।
20,000।
यसले चाहिँ हामी दह्रो सेकाउनेछौँ। अनि खन्ने कोदाली खम्के खमेलले खन्ने
मलाई पनि 500वटाले बज्नु
के
भित्ता अनि झम्पलले लगायत अर्को फेरि
अरिङ्गाल। म पनि हस्पिटल 24 घन्टा होसमा आएको म चाहिँ।
म पनि त एकचोटि तिसराले चिल्यो नि मलाई पनि।
अब चाहिँ हाम्रो यहाँ
आमामामा छान्नै मऱ्यो नि हौ।
मलाई चाहिँ झमझमाउँछ त्यो झमझमाउँछ।
सिटा काट्नु स्टार्ट भइसकेको छ। सिटा काट्नेछौँ। सिटा काटेर चाहिँ हामी माथि निक्लिन्छौँ ल।
सास त तल र माथि नफेर्ने।
जुन अघि देखाएर झरिसकेको छु त्यहाँनिर चाहिँ गएर हामी फेरि दुलो बुच्चाएर आगो बालेर दुलो खोलेर भित्र कोट्याउनु पर्छ कि कसरी, मलाई चाहिँ पारा आउँदैन।
अनि कहाँ त्यो उ त्यहाँ त्यो त्यहाँ त होइन, उ त्यहाँ माथि पनि थियो, त्यहाँ सिद्धान्तहरू आएर गाडेको एउटाले डुब्दै नै उसले त झन् त्यो डुब्ने साथ यो काला साला सबै आँखा साखा पुच्ची गयो।
यहाँ अङ्कल हुनुहुन्छ, अलिकति हुन्छ अङ्कलले सिकाउनुहुन्छ। केटो अरिङ्गाल भनेपछि केटो पनि बेथोड काट्ने काट्नुहुन्छ, तर 17-18वटा गोला काटेपछि चाहिँ केटोलाई थला बनाइसकेको छ। त्यस पछाडि चाहिँ अलिकति पछाडि सर्ने भएको छ केटो, जे होस् आज अगाडि नै बढ्नेछ र पनि।
अनि एक दिन एक रात बस्दा त मान्छे त रालसिङ्गा भएर 22,000 पो सक्यो त उता अस्पताल लगेर।
यो चाहिँ अरिङ्गालको गोला नपुगिकन घर पुग्छु भन्दै थियो अघि, अब कहाँ पुग्छ थाहा छैन। अनि म त झन् मेन अलिकति क्लोजली गएर बनाइदिउँ भनेको एउटाले यसो चुम्मा खाइदियो भने फेरि ए हुने होला।
अनि
सो
कस्तो हाँस्यो कोसँग चुम्मा गर्ने अरिङ्गालसँग?
आयो बोजू पनि अरिङ्गालले चुम्मा खाइदियो भने ऊ चाहिँ हाँसेर मुर्छा पर्नुभयो यहाँ। झन् चुम्मा खान्छ खाँदैन गालामा।
खोइ नखाए राम्रो।
अब हामी सिटा बनाइसक्छौँ। सिटा बनाएर चाहिँ अब माथि निक्लिने बेलामा फेरि एकचोटि भेट्छु म तपाईँहरूसँग, किनकि माथि गएर बनाउने कि अल्मम हुन्छ, त्यही भएर लङ भिडियो हुनसक्छ कि अलिकति सर्ट सर्टै बनाउने छु म। सो अब चाहिँ हामी हन्टिङको लागि निक्लिसकेको छौँ। र हरिचन्द भाइ यहाँ छ, अरुण भाइ त्यहाँनिर सिटा बोकेर जान्छ भने अङ्कल अगाडि माथि पुग्नु भएको छ। अनि मसँग पनि हातमा चाहिँ अलिकति यो चोया काट्दा निक्लेको यो घसुटा छ थोरै, यो चाहिँ बाल्नु अलिक सजिलो बल्छ होइन, त्यही भएर यो बोकिरहेको छु।
उसो हुन्छ बस्नु छैन।
यस्तो बाटो जान्छौँ हामी, यो माथिको भिरमा जाँदैछौँ है त आजको हन्टिङ साथी हो। एकदम डेन्जर ठाउँमा छ। अघि नै सुरुमा थोरै थोरै देखिहाल्नु होला, दिउँसो आएको थियौँ, माउ चाहिँ अलिकति देखाएको थियौँ तपाईँलाई।
आम्मा हो, ए भगवान्,
ल गर्थ्यो घरमा थियो तोक्तेमा भन्ने गोरु जस्तो हुन्छ भन्नुहुन्छ बोजूले, गोरु अथवा छेपा जस्तो हुन्छ, टाउको अलिक ठुलो हुन्छ भन्ने हुन्थ्यो बोजूले। हेरि नै देखिनँ।
यो तल पनि झार्नुपर्छ फेरि छ भने त
उठाउनु है,
अर्को सिटा पक्नुपर्छ नि।
ढुङ्गा पो यार।
ढुङ्गा छ र त, त्यही भएर त ढुङ्गाभित्र। यो त यहाँ खन्ने ठाउँ चाहिँ बनाइदियो त, यो टेक्ने ठाउँ चाहिँ म टिपेर
ल
यस्तो त भइरहेको
खुट्टामा के आयो तेरो?
खोइ के
कमिला के गर्नु यस्तो कमिला चिलुवा कमिला हो।
चिलुवा हो, चिलुवा हो खै त्यहाँ दुलोमा हेरे त चाहिँ
हो
साह्रो पार्छ नि त्यसले पनि, यसले पनि
माथि हातमा लाग्छ फेरि।
चिलुवाले साह्रो पार्छ है।
यसलाई पुरी चाहिँ देऊ न बरु।
किन त्यसो गरेको नि? अब अहिले अर्कोले पुग्दैन, तल ऊ तल तपाईँ जानु, माइलाले एकजना तपाईँ उ तलको मसिनो टिप्नु एक मुठो बनाउनु किन
हाँ यहाँ भेला गर्नुपर्छ नि त, कसले छिटो यस्तो छरेको अनि आयो
यो पनि उता राख न उतापट्टि, हो यो उता पनि छोरी हातमा लैजानु उतापट्टि तिमीलेमा फर्काउनु
राम्रो छ चाहिने खेरो जम्मा
काटिँदैछ आज ल्यान्ड।
काटिँदैछ, के गर्नु हेर्नुहोस्।
सातो पुत्लो पनि उडेको साथी हो,
मेन लिडर मान्छे
अङ्कलले लिडरसिप सिकाउँदै हुनुहुन्छ।
भुइँतिरको त सेतो सेतो टिप्नु
पर्छ नि।
चुलाचुलीमा तपाईँहरू
त्यहाँ मुनि
उता त छैन, त्यही मात्र।
ओइ
ऊ
कता गयो?
ऊ तल तल ऊ
लडिसक्यो होइन।
खोइ ए कस्तो छ?
कत्रो सानै रहेछ हौ है,
ठुलो हेर्नु न मोबाइलमा
ए आगो आगो
निकै पो रहेछ त।
ठुलो छ।
3 4 3 5
खै कस्तो बनाएको माउ त हेर्दैन यसले।
ऊ माथि आयो, ऊ
माथि लगाउने हो नि त अब त।
माथि त भए पो मुनि पुरिदिउँ न त,
यो चेपामा माउ छ, यो चेपामा
त्यो चेपामा पुरिदिनु त्यो माउ,
पुरिदिउँ
बच्चाहरू रहेछ, अलिकति टिप्नु पर्थ्यो र केमा खोइ
उतापट्टि माउ छ है अङ्कल।
ए हो त रहेछ हौ,
त, पुरिदिउँ।
नकुरौँ न।
त्यो माउलाई मार न।
माउ चाहिँ निकै छ, टिप्नुपर्छ। कस्तो अब जस मासु नभए पनि आज चाहिँ दाल भात खाइन्छ भुटेर। त्यो हो त्यो चाहिँ दाजु अलिक
यस्तो
हो पखेटा डढेपछि चाहिँ चिल्दैन।
कन्डोमा चिन्ने
माथि हेर्नु न माथि
ए त्यहीँ छ अङ्कल,
छोरा अब म निकालिदिन्छु, म बाहिर बाहिर देखाउनु न मात्रै
छड्के बनाऊ सिधा। हो त्यसरी
बच्चा कता छ?
आगो झिकौँ न,
सानै छ भने सानै थियो।
आगो अलिक उता लगाउनु आगो केही छैन। तिनवटा भनेको त मैले।
नसरियोस् न बच्चा
यो एउटा
यो ठाउँ त अठाउनु अठाउनु।
त्यहाँ देखाउ न माथि।
ए अर्को बच्चा बच्चा नखोजोस् है, अलग अलग अलग।
म उठाउँछु, म उठाउँछु। होइन उठाउ तिमी अर्को ठाउँ।
चारवटा र तिनवटा।
ए अङ्कल
त्यो
कहाँमा भ्या गर्दैछ है।
मिठो छ होला।
कहाँ चाहिँ अङ्कल?
कस्तो खतरा हुन्छ।
यिनीहरू यहाँ राख्दा आगो। हौ त्यहाँ अनि सल्काएर पक्रिँदा त्यो भीमा राखेर
अब एकजना सल्काउन
हाम्रो मालिक निक्लिसक्यो है। माथि चाहिँ नलगाएको, माथि हात अङ्कलको हातमा टर्छ। बच्चा त छोड्नु हुँदैन यार।
यता लाउने, यता काटी
खुकुरी ल्याउ न।
के हो?
खुकुरी
अङ्कल
टकर भुइँ गर त।
उ यहाँ दुलो अङ्कल यहाँ आउँदैछ म। आगो फालिहाल्नु
त्यति हो।
त्यति नै छैन होइन।
अब फेरि बत्ती बाल्छ उतापट्टि हेर्नु छैन। उप मार्दैन।
पछि त मामा निस्क्यो निस्क्यो।
यहाँ माउ मार्नु त। बच्चा आउँदैछ माथि।
बच्चा टिपौँ, बच्चा टिपौँ, बच्चा टिपौँ।
ए खुकुरी
अब बत्ती बाल्दा एकछिन टिप्नुपर्छ।
परेन।
म टिप्दिनु।
एक दुईवटा टिपौँ न।
ल न, ए बल्लको कमाइ पो हो त।
अनि यो फुट्थ्यो नि त, त्यो ठुलो भएपछि त दुलो अर्को ठाउँ बनाउँथ्यो।
दामी रहेछ यार। ओइ ओइ माउ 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 माउ।
यो दिउँ यस्तो गरेर यो
सानो रहेछ
यता देखा त।
चाहिँ झोलामा लुकाउनु पर्छ। बजितिर यो ठुलो ठुलो
यहाँ माउ आइसक्यो यहाँ।
दाजु थमेल हुन्छ त।
यता देखाउ न।
झोला खोल न।
नि यो ठाउँ दियो सानो सानो।
यो त्यो ठुलो चाहिँ राख्नु।
अरू
यो दाजु थमेल
रातिको शिकार।
हो।
यता देखा त।
खोइ झोला ल्याउ न।
ओइ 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 ओइ
अहिले चिल्छ क्या जान्छ र ढिलो गरी हिँड्छ र भन्छु।
यो चाहिँ लाउ, यो चाहिँ लाउन झोलामा त्यति मात्रै रहेछ।
ए
त्यो अघिदेखि झोला खोल न खोल भन्छु।
खोइ बत्ती अरू।
अब खिल भेट्नुलाई अहिलेसम्म नभेटेको।
लाउनु लाउनुहुन्छ यो त अर्को त्यो अर्को ठुलो छ त।
खोइ यहाँ त सानो छ, अर्को छैन झोला।
ऊ यतापट्टि होला हौ।
यतापट्टि यहाँ यो ननिकाल्नु त।
लु भइसक्यो। यो ठाउँ चाहिँ
भुदुम्ती लगाउन अलि भज्जी गरेर खानु जस्तो भएको छ र।
हुन्छ।
त्यहाँ पर्छ मेरो अब अर्को।
सो है साथीहरू, हामी चाहिँ अहिले फाइनली हाम्रो रुम झरिसकेको छौँ र अब चाहिँ हामी बनाउनु सुरु गर्दैछौँ। त्यहाँ आगो फुकिसकेको छ र भाइले अब खाना बसाउँछ, हामी अर्को यता बनाउँदैछौँ। भात झारेको कुरा चाहिँ फाइनल हामी घर जाँदैछौँ। 8:30 भइसकेको छ होइन अहिले चाहिँ। टक्क
लुकाउनु पऱ्यो।
अब हाम्रो बनाउने सुरु। हाम्रो हरिजन केटाले चाहिँ मस्त खतरा बनाउँछ कि। अब चाहिँ बच्चा निकाल्नु थाल्यो है। यो माउ छान्दा कान्छ त फुटेछ नि अघि, त्यसो भए पनि बच्चा फुट्छ परको। यस्तो ज्याद्रो हुन्छ साथी, हेर्नु त यो चुटेर पनि यत्रो टुक्रा भइसक्यो, चले चले यो।
सो साथी हो, फाइनली हामी चाहिँ केलाइसक्नु आँटिसक्यौँ है। यहाँ पनि छ बच्चा, भाइले यहाँ केला केलाइ छ। उयो मुनि पनि छ,
यो छैन, छ।
पल्लोमा पल्लोमा छ होइन, त्यसमा छ। यति भइसक्यो। म पनि छ है। अनि म हातमा निकाल्नु गइरहेको छ अझै पनि छ मसँग यहाँ हातमा पनि। साथी है अरिङ्गाल। अब यसलाई चाहिँ उयो झऱ्यो, ल कति झरेको यस्तरी निकाल्नुपर्छ क्या साथी हो। निकाल्ने तरिका है, पहिले टोपी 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 पार्ने अनि यसरी खट्ट घनाउनुपर्छ कि बबाल। अनि देखिन तिम्रो
बटर भएको त कहाँ पुगेको हाम्रो?
एउटा सिरान तल पुग्यो होला।
के भयो म त आँखै देखिनु छोड्यो।
उयो खोइ के हालेको थियो कि क्या हो भन परेन कि
भात
बटरहरू थियो त हो हाम्रो कता कता पुग्छ।
भगवान्, ए आम्मा हो, सकिँदैन त हौ, के साह्रो हौ, सकिन आँट्यो सकिन आँट्यो। ए भगवान्, कति थोरै हो साथी हो। अब यसलाई सफा गर्नुपर्ने हुन्छ है, चट्ट लाएर। ल भयो, यो चाहिँ माउ है। बच्चा हालिसक्यौ माउ कि बच्चा मिठो हौ। ऊ यहाँ बच्चा छ एउटा टिपेर हाल त। खोस्टा जति चाहिँ यहाँ छ, माउ यति भयो है साथी हो। ए बच्चा चाहिँ यति भयो। निकै हुर्किसकेको बच्चाहरू पनि छ है, देख्न सक्नुहुन्छ। ए आमा हो, अरिङ्गाल।
चाहिँ डराइदिनु न। त्यो भात चाहिँ देखेँ।
ल आजको शिकार अब चट्ट रेडी भइसक्यो होइन। अब यसलाई टक्क तेल मस्त हालेर सट्ट फ्राईमा चट्ट तारा निकालेर चाहिँ ल्याम्के ल्याम भातसँग बजाउने हो क्या। अब टन्न भोक लागिरहेको छ आज, एक एक माना भात चाहिँ चिलिम
ल यो पनि खान्छ ल तातोसँग। ल त बिहान खाँदा पनि हुन्छ नि त। ल चोपेर खाने नि फेरि यहाँ सरोजलाई।
हुन्छ अङ्कल।
अब खानु बस्यो। लाएर चाहिँ
साह्रै मिठो गरी खाइयो। यसपालि चाहिँ भेटिँदैन अब यस्तो त।
अलिक खरिनु खरिनु है।
अन्त ठिकै हो, तेल कम भयो क्या। मैले तेल हेरेर चाहिँ त्यति बेला अलिक खराब भयो, तर त मिठो त यस्तै स्वाद चाहिँ स्वास्थ्यलाई चाहिँ यस्तै राम्रै थियो तेलमा भन्दा।
हजुर।
यस्तो भात कहिले खाँदिनँ थिएँ, आज मैले यस्तो खाएँ।
देब्रेले हो खुवाइ।
ए पाउँदैन नि त।
अघि देखिएको थियो र त यस्तो घुम्छ क्या हातमा बिस्तारै।
त्यत्रो धन्दा भयो, त्यस्तो कामले पनि काम गराउने।
हेलो सर, अहिले हामी चट्ट खाइपिई भइसकिसक्यो होइन, एनर्जीको साथ चक्क अब ओछ्यानमा ढल्किने बेला भयो, पेट पनि फुलिसकेको रहेछ। भने आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्दैछ कमेन्ट गर्नु होला। अरिङ्गल कसलाई मनपर्छ कमेन्ट गर्नु होला। सो यस्तै भिडियो लिएर आउँछु आजको लागि चाहिँ। Okay, bye bye guys, good night है।